नमस्कार, यो हो टेलिभिजनको कार्यक्रम बिजनेस फोकसमा यहाँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। नेपाली बीमा बजारले 72 वर्षको इतिहास बोकेको छ। चुनौतीका पहाड चिर्दै अघि बढिरहेको यो क्षेत्रमा पछिल्लो समय जीवन बीमा तथा निर्जीवन बीमा दुवै सेक्टरमा कम्पनीहरू थपिएका छन्। साथै बीमा समितिले जीवन बीमाको 2 अर्ब र निर्जीवनको 1 अर्ब चुक्ता पुँजी पुर्याउनु पर्ने नीति ल्यायो, जसले यसको दायरा बढाउन मद्दत गर्यो। कम्पनी र पुँजी वृद्धिमा बीमा क्षेत्र पनि निकै फराकिलो बनेको छ। आजको बिजनेस फोकसमा यसका चुनौती, अवसर र दीर्घकालीन योजनाका बारेमा चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ नेपालमा बीमाको इतिहास र पछिल्लो अवस्थाको बारेमा तयार पारिएको यो रिपोर्टबाट।
नेपालमा बीमाको इतिहास त्यति पुरानो छैन, तथापि 72 वर्षको यात्रा भने तय गरिसकेको छ। दोस्रो विश्वयुद्ध पश्चात भारतीय उद्यमीहरूद्वारा उद्योग व्यवसायको लागि नेपाली भूमिलाई प्राथमिकतामा राख्दै नेपालमा उद्योग स्थापना गर्न थाले। सो समय उद्योग स्थापनार्थ मुलुककै जेठो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडले ऋण प्रवाह गर्न थाल्यो। ब्याङ्कले आफ्नो ऋणको सुरक्षार्थ ब्याङ्ककै अगुवाईमा नेपाल इन्सुरेन्सको स्थापना भयो। नेपाल माल चलानी तथा बीमा कम्पनीको रूपमा विक्रमसम्म 2004 सालमा स्थापना भएको कम्पनी नै मुलुकको पहिलो बीमा कम्पनी हो, जसलाई विक्रमसम्म 2016 सालमा Nepal Insurance and Transport Company Limited नामाकरण गरियो। क्रमशः नेपालमा भारतीय व्यापारी तथा उद्योगीको प्रवेशसँगै बीमा कम्पनीहरूको पनि प्रवेश बढ्यो, जसमा Oriental Insurance, Ruby General Insurance जुन नेसनल इन्सुरेन्सको रूपमा पछि परिवर्तन भएको थियो। राष्ट्रिय बीमा संस्थान ऐन 2025 आए पश्चात राष्ट्रिय बीमा संस्थानको स्थापना भए पनि राष्ट्रिय बीमा कम्पनीको रूपमा 2024मै खुलिसकेको थियो, जसले सुरुवातमा निर्जीवन बीमा सेवा प्रदान गर्दथ्यो भने 2029 सालबाट जीवन बीमा सेवा पनि प्रदान गर्न थाल्यो। निजी क्षेत्रको कम्पनीको रूपमा 2044 सालमा National Life and General Insurance Company लिमिटेडको रूपमा स्थापना भयो। खास गरी बीमा भनेको आर्थिक नोक्सान हुँदा दिइने क्षतिपूर्तिको ग्यारेन्टी हो, यानि कि बीमा गर्ने व्यक्ति र बीमक अर्थात् बीमा गरिदिने व्यक्तिबीच सम्झौता हुन्छ। सोही सम्झौताका आधारबाट बीमा कम्पनीले नोक्सानीको क्षतिपूर्ति दिन्छ। बीमालाई थप व्यवस्थित गर्नका लागि बीमा ऐन 2049 जारी भयो, जसका अनुसार जीवन बीमा व्यवसाय भन्नाले कुनै व्यक्तिको जीवन सम्बन्धमा निजको आयुका आधारमा किस्ताबन्दी बुझाउने गरी कुनै खास रकम तिरेमा निजले वा निजको मृत्यु भएको अवस्थामा निजको हकवालाले कुनै खास रकम पाउने गरी गरिने करार सम्बन्धी व्यवसाय सम्झिनुपर्छ। त्यसैगरी निर्जीवन बीमा भन्नाले मानिसले आर्जन गरेको चल अचल सम्पत्तिको सुरक्षा गर्नका लागि गरिने दुई पक्षबीचको सम्झौता हो। बीमा नियमावली 2049को परिच्छेद 15 क बमोजिम जीवन र निर्जीवन बीमा व्यवसाय संयुक्त रूपमा एउटै कम्पनी मार्फत गर्न नपाउने व्यवस्था अनुरूप अलग अलग रूपमा बीमा व्यवसाय अघि बढ्यो, जसका कारण राष्ट्रिय बीमा संस्थान र राष्ट्रिय बीमा कम्पनी पनि अलग अलग बन्न पुग्यो। हाल मुलुकमा 29वटा निर्जीवन बीमा कम्पनी सञ्चालनमा रहेका छन् भने 20वटा जीवन बीमा कम्पनी सञ्चालित छन्। त्यसैगरी पुनर्बिमाको रूपमा ठूलो रकम बाहिरिएको महसुस गरी मुलुककै पहिलो पुनर्बिमा कम्पनीको रूपमा नेपाल पुनर्बिमा कम्पनी स्थापना भयो, जसले सञ्चालनको छोटो समयमै भारत लगायत विभिन्न तेस्रो मुलुकबाट पनि बिजनेस लिन थालिसकेको छ। पछिल्लो समय बीमाको नियामक निकायको नेतृत्व सम्हाल्न आए पश्चात आफ्नो काम देखाउने दाउ हो वा वास्तवमा यसको दायरा बढेको स्पष्ट छैन, तर केही वर्ष अघिसम्म 7% रहेको यसको दायरा बढेर 20% हाराहारी पुगेको दाबीसहित समाचार आइरहेका छन्। तर केही बीमा व्यवसायी नै यो तथ्याङ्क मान्न तयार छैनन्। बीमाको दायरा बढाउन नसक्नु यसको मुख्य चुनौती नै रहेको छ। त्यस्तै बीमाका अन्य क्षेत्रमा समेत नयाँ नयाँ चुनौतीहरू पनि देखा पर्न थालेका छन्। अहिलेको सबैभन्दा ठूलो समस्या भनेको नक्कली कागजातको आधारमा बीमा दाबी गरेर कम्पनीलाई ठगी गर्ने प्रवृत्ति बढ्नु हो। यसमा सर्वेयर, प्रहरी तथा डाक्टरहरू समेतले सहयोग गरेमा सहजता हुने अपेक्षा गर्न सकिन्छ। अहिले बीमा क्षेत्रले भोगिरहेको अर्को समस्या भनेको दक्ष जनशक्तिको अभाव हो। अर्कोतर्फ बीमा सम्बन्धी छुट्टै पढाइ हुने क्षेत्र पनि नेपालमा छैन। जीवन बीमा कम्पनीहरूले चुक्ता पुँजी 2 अर्ब र निर्जीवन बीमा कम्पनीहरूले चुक्ता पुँजी 1 अर्ब पुर्याउनु पनि अहिले चुनौती नै बनेको छ। जापान लगायत मुलुकमा 95% बीमाको दायरा बढेको छ र ती देशहरूमा बीमा क्षेत्र अर्थतन्त्रको महत्त्वपूर्ण पाटो बनिसकेको छ। तर अझै पनि नेपाल सरकारले भने नेपालमा यो क्षेत्रलाई प्राथमिकतामा राख्न सकेको छैन। सरकारले पनि आफ्नो नीतिमा राख्ने र कम्पनीहरूले बीमालाई सुनिश्चित भविष्यको रूपमा मान्यता विकास गर्न सके यो क्षेत्रले धेरै विकास गर्न समय लाग्ने छैन।
पछिल्लो समय जीवन तथा निर्जीवन बीमा कम्पनीको संख्या थपिएसँगै यसको बजार थप फराकिलो हुँदै गएको छ।
पुँजी वृद्धिका कारण पनि कम्पनीहरूले व्यापार बढाउनै पर्ने बाध्यता बढेको छ। अब भने जीवन बिमाको बजार, ग्राहकको बुझाइ तथा नयाँ थपिएका चुनौती सम्बन्धी प्राइम लाइफ इन्सुरेन्सका सीईओसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा।
मानव जीवन अमूल्य जीवन हो, मानव जीवनको कुनै मूल्य छैन। मैले समय काल परिस्थिति अनुसारले आफ्नो मूल्य बढाउँदै लान पनि सक्छु, घटाउँदै लान पनि सक्छु, डिपेन्ड्स अन मी। त्यसकारण बिमा चाहिँ एउटा मानिसको जीवन, अमूल्य जीवनको केही मूल्य निर्धारण गर्ने माध्यम हो एउटा भनेको। र अर्को भनेको बिमालाई, जीवन बिमालाई खास गरिकन हामीले के भनिराखेका छौँ भने विगतमा हामीले जीवन बिमालाई राम्रो किसिमले परिभाषितै गर्न सकेनौँ जस्तो लागिरहेछ मलाई चाहिँ। हामीले सधैँ नै के भन्यौँ भने मृत्युको जोखिम वहन गर्ने हो, जसको बिमा गरेको छ उसको मृत्यु भयो भने उसको परिवारले चाहिँ नि आर्थिक लाभ पाउँछ अथवा चाहिँ नि आर्थिक सहयोग पाउँछ, क्षतिपूर्ति पाउँछ भन्ने किसिमले बिमाको बुझाइ गऱ्यौँ। तर हामी चाहिँ के भनिराखेका छौँ अहिले भनेदेखि होइन, बिमा, जीवन बिमा भनेको मृत्युसित सम्बन्धित कुरो होइन, यो त जीवनको निरन्तरता हो भन्ने मान्यतामा गएका छौँ हामी। अब सङ्ख्या धेरै आएका थपिएका छन्, हामी 9वटा कम्पनी भएकोमा 10वटा आएका छन्। अब 10वटा नयाँ आएकोलाई सङ्ख्या धेरै भयो भनेर त हामीले भनिहाल्न मिल्दैन, त्यो हामीले भन्ने विषय पनि होइन। त्यो त नीति निर्माण गर्नेहरूले कतिवटा सङ्ख्या आवश्यक छ, मुलुकको जनसङ्ख्या कति हो, छिमेकी मुलुकहरूमा कस्तो छ, अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ भनेर गर्ने विषय भएको हुनाले सङ्ख्या धेरै थोरै भनेर म भन्दिनँ। तर म के चाहिँ मात्रै भन्छु भने छिमेकी मुलुक भारतमा 1 अरब 40 करोडको जनसङ्ख्या छ, त्यहाँ 24वटा जीवन बिमा कम्पनी छन्। हामी कहाँ 2 अरब 98 करोड जनसङ्ख्या छ, 19वटा जीवन बिमा कम्पनी छ। म यति मात्रै भन्छु होइन। त्यस कारण अब त्यसो म त्यो भन्दिनँ, म त्यो घटाउन जरुरी छ भनेर म मेरो मुखले भन्दिनँ।
भनेपछि घटाउनु जरुरी छ।
मैले तथ्याङ्क बताइदिएँ। 1 अरब 40 करोडमा 24वटा सङ्ख्या जीवन बिमा कम्पनी छन्, 2 करोड 98 लाखमा 19वटा जीवन बिमा कम्पनी छन्, यति मात्रै म भन्छु। अब यस्तो अवस्था कस्तो होला त होइन, अब यो अवस्था कस्तो होला त भनेर हामी अनुमान गर्न सक्छौँ। किनभने सबै कम्पनी एउटा स्थापना भइसकेपछि, कम्पनी सञ्चालनमा आइसकेपछि सबैले केही न केही गर्नै पर्छ, सर्भाइभलको लागि पनि गर्नै पर्छ। भनौँ कम्पनी सञ्चालन गर्ने विभिन्न हत्कण्डाहरू, व्यावसायिक हत्कण्डाहरू, बजारका हत्कण्डाहरू, बजारीकरण गर्ने हत्कण्डाहरू, व्यवसायका लागि आवश्यक पर्ने बिमा योजना, नयाँ नयाँ बिमा योजना बनाउने कुराहरू, यी सबै कुरा सबैले प्रयोग गर्दै जाँदै जानुपर्छ। अब हेर्दै जाउँ के कस्तो हुँदै जान्छ भन्ने कुरा। अलिकति त यो हाम्रो कम्युनिकेसन, एउटा सञ्चारको चाहिँ नि एउटा कमी कमजोरी अथवा सञ्चारको ग्याप पनि भयो होला एउटा कारणले म भन्दा हुन सक्ने सम्भावनाको रूपमा। होइन भने म भूकम्पकै कुरालाई जोडेर भन्नु भन्दाखेरि जो व्यक्ति पनि यो भूकम्पमा कोही पर्यो, उसको परेको भने मतलब अब जो बाँचेको छ ऊ मान्छे आउने त हो नि। त्यसमा अब इच्छाइएको व्यक्ति परोस् नपरोस्, अरू कुनै परिवारको अरू सदस्य पनि त हुनसक्छ नि, जो इच्छाएको व्यक्ति छ ऊ पनि भूकम्पमा परेको हुनसक्छ नि त। त्यस कारणले धेरै लामो कागजपत्र नखोज, बिल नखोज, कागज बिमा लेख पनि नखोज, सिर्फ के गर्ने, हाम्रो त कम्प्युटरमा रेकर्ड छँदैछ नि, को बिमा हो, कसले पैसा तिरेको छ, कसको छैन भन्ने कुरा। भनेपछि भूकम्पमा परेको हो भन्ने प्रहरीको प्रतिवेदन एउटा चाहिँ चाहियो र मृत्यु प्रमाणपत्र चाहिँ चाहियो, त्यो मान्छे भूकम्पमा परेको हो र भूकम्पमा परेर मृत्यु भएको हो भन्ने। र त्यो व्यक्तिसित त्यो जो पैसा लिन आउने व्यक्ति, जो दाबी गर्न आउने मान्छे, त्यो व्यक्तिसित त्यसको नाता सम्बन्ध छ भन्ने एउटा नाता प्रमाणपत्र त चाहियो। यति तिनवटा कागज लिएपछि कम्पनीको चाहिँ रेकर्ड हेरेर दाबी भुक्तानी गरिदियो। एक मिनट पनि ढिलो नगर्नु भनेर मैले निर्देशन दिएको थिएँ मेरो कम्पनी। दाबी भुक्तानी नदिने भन्ने त अथवा दाबी भुक्तानी दिनलाई जीवन बिमामा समस्या छ भन्ने कुरा त म मान्दै मान्दिनँ, किनभने जीवन बिमामा त्यति धेरै कम्प्लेक्सिटी छैन दाबी दिनलाई। जीवन बिमामा दाबी दिने दुईवटा अवस्था, बिमित जिउँदै छ भने फिर्ता दिने हो, मृत्यु भएको छ भने मृत्यु दाबी दिने हो। मृत्यु दाबी लिनको लागि चाहिँ मृत्यु दर्ता प्रमाणपत्र, नाता प्रमाणपत्र, विविध जुन कागजपात चाहियो त्यो भएपछि हामी दिइहाल्छौँ। अब कसै कसैले चाहिँ कम्पनीलाई ठग्ने नियतले गलत निर्णय चाहिँ विवरण दिएर बिमा गराएको छ, बिमा गरेको 4 महिनामा चाहिँ नि 8 वर्षदेखि क्यान्सर भइरहेको छ, बिमा गराएर पैसा पाउँछु भनेर बिमा गराएको छ, 4 महिनामा क्यान्सर भएर मरेको छ, डक्टरले हिस्ट्री दिँदाखेरि चाहिँ नि 8 वर्षदेखि मसित ट्रिटमेन्टमा गरिराखेको थियो क्यान्सरको भनेको छ, उसले हामीलाई दिएको चाहिँ मेडिकल विवरणमा उद्घोषणमा चाहिँ स्वास्थ्यको विवरणमा चाहिँ नि मलाई केही पनि रोग लागेको छैन, मैले रगत पनि जचाएको छैन, मेरो ब्लड प्रेसर पनि छैन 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 भनेर गराएको छ। त्यसरी ढाँटेर गरेको अवस्थामा चाहिँ त कम्पनीले दाबी दिँदैन होइन। त्यस्तो अवस्था बाहेक जीवन बिमामा दाबी नदिने अथवा दाबी नदिएर कसैलाई चाहिँ उ गर्ने भन्ने कुरा चाहिँ यो हुनै सक्दैन, यो म मान्दै मान्दिनँ। र मैले भनिहालेँ 31%, 76 अरबको 31% त यही साल आर्थिक वर्ष 75-76 हामी सबै बिमा कम्पनीहरूले दाबी दिएको अवस्था छ। त्यसमा मृत्यु दाबी पनि पर्छ, मच्युरिटी दाबी पनि पर्छ र अर्को चाहिँ कुनै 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 योजनामा बिचबिचमा पैसा दिने हुन्छ मनी ब्याक, त्यसको मनी ब्याक पनि पर्छ। त्यो सबै जोड्दाखेरि हामीले 31% त भुक्तानी दिइराखेका छौँ त बाबा, अनि दाबी दिएन भन्ने कुरा त कहाँबाट आउँछ? आउँदै आउँदैन, हुँदै नहुने कुरा। प्राइम लाइफ इन्सुरेन्स कम्पनी हिजोको दिनमा पनि एउटा फरक, अरूभन्दा फरक ढङ्गले हिँडिरहेको कम्पनी हो। यसमा चाहिँ नि 0 वा 3 विचार गरौँ एकछिन भन्ने जुन एउटा जीवन बिमाको एउटा प्रोपोगन्डा प्राइमले नै स्टार्ट गरेको हो। यसको ब्रान्डिङको पार्टमा हामीहरूले अहिले पनि चाहिँ बस ब्रान्डिङदेखि लिएर नयाँ नयाँ प्रयोगहरू गरिराखेका छौँ र विविध किसिमका नयाँ बिमा योजनाहरू ल्याइरहेका छौँ, विविध फिचरहरूका। जस्तो एउटा चाहिँ बिमा योजना अहिले हामीले ल्याइरहेका छौँ प्राइम जीवन उपहार भन्ने, गत वर्षदेखि ल्याएको, एक वर्ष भयो अहिले। आज जतिको बिमा गर्नुहुन्छ, कसैले आज प्राइम लाइफमा 25 लाखको बिमा गर्नुहुन्छ भने, त्यो जीवन उपहार बिमा गर्नुहुन्छ भने अर्को साल हामी उहाँलाई 25 लाखको अर्को बिमा योजना इन्डोमेन्ट पोलिसी उहाँलाई चाहिँ उपहार दिन्छौँ। यो अहिले यहाँले सोध्नु भएको छ नि दाबी दिएन यहाँ पनि, यी यस्ता खालका कुनै पनि कुरा नआउने गरेर सही सूचना दिएर सही वातावरणमा चाहिँ नि बिमा गराउने हाम्रो कार्ययोजना हो। हाम्रो लक्ष्य पनि त्यही हो र हामी त्यही अनुसारले अगाडि बढ्दैछौँ।
नेपालमा सञ्चालनमा रहेका जीवन बिमा कम्पनीले किन दाबी भुक्तानी ढिलाइ गर्छन् त? यससँग सम्बन्धित गरिएको कुराकानी पस्कने छौँ, तर अहिलेलाई भने पालो भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः यहाँहरूलाई स्वागत छ। कार्यक्रममा अब भने पालो भएको छ दिनभरि कम्पनीहरूको विभिन्न क्रियाकलापहरू समेटिएको आर्थिक गतिविधिको।
केही समय अघि 73,500 सम्म पुगेको सुनको मूल्य एक सातादेखि ओह्रालो लागिरहेको थियो, तर सोमबार पुनः उकालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुनको मूल्य प्रति तोला 1100 रुपियाँले बढेको हो। मूल्य बढेसँगै सोमबार प्रति तोला 71,300 रुपियाँ कायम भएको छ। अघिल्लो दिन 70,200 रुपियाँका दरले सुनको किनबेच भएको थियो। त्यसैगरी सोमबार तेजाबी सुन 71,000 रुपियाँ पुगेको छ। सोमबार सुनसँगै चाँदीको मूल्य समेत बढेको छ। प्रति तोला चाँदीको मूल्य 25 रुपियाँले बढेर 865 रुपियाँमा आइपुगेको छ। 3 अर्ब रुपियाँ बराबरको डिभेन्चर निष्कासन गर्नका लागि सनराइज ब्याङ्कले धितोपत्र बोर्डसँग अनुमति मागेको छ। ब्याङ्कले प्रति एकाइ 1000 रुपियाँको दरमा 30 लाख इकाइ ऋणपत्र बिक्री गर्न धितोपत्र बोर्डसँग अनुमति मागेको हो। यसमा बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटलले गर्नेछ। राष्ट्र ब्याङ्कले डिभेन्चरलाई पनि स्रोतको रूपमा प्रयोग गर्न भनेपछि पछिल्लो समय ब्याङ्करहरूले अतिरिक्त पुँजी जुटाउन ऋणपत्र जारी गर्ने क्रम बढेको छ। यता धितोपत्र बोर्डको व्यवस्था अनुसार कुल निष्कासित इकाइको 40% ऋणपत्र अनिवार्य रूपमा सर्वसाधारणमा जारी गर्नुपर्ने हुन्छ। गत साउनमा आइपिओ निष्कासन गरेको सबैको लघुवित्तले 13% बोनस दिने भएको छ। त्यसैगरी संस्थाले 11,28,947 रुपियाँ बराबर नगद पनि वितरण गर्ने भएको छ। हाल 16 करोड 50 लाख रुपियाँ रहेको लघुवित्तको बोनस वितरण पश्चात 18 करोड 64 लाख 50 हजार रुपियाँ चुक्ता पुँजी पुग्नेछ। उक्त बोनस राष्ट्र ब्याङ्कको अनुमोदन र आगामी वार्षिक साधारण सभाले पारित गरेपछि लगानीकर्तालाई वितरण गरिनेछ। नेपालमा पाइने दुर्लभ तथा बहुमूल्य जडीबुटी भण्डारणका लागि ग्लोबल एग्रो एन्ड नर्सरीको स्थापना गरिएको छ। बहुमूल्य जडीबुटी सङ्कलन तथा भण्डारण गर्ने उद्देश्यले झापाको मेचीनगर 10 मा जडीबुटी भण्डारण कक्ष स्थापना गरिएको हो। उक्त भण्डारण कक्ष स्थापनार्थ डिभिजन वन कार्यालय झापाद्वारा 7,50,000 रुपियाँ र स्थानीय कृषक दीपक नेपालको 13,50,000 रुपियाँ खर्च लागेको छ। सञ्चालक नेपालका अनुसार भण्डारण कक्षमा नेपालमा पाइने 10 प्रकारका जडीबुटी भण्डारण गरिनेछ, जसमा उच्याउली, तुलसी, लेमन ग्रास, सेनउड, एग्रोउड लगायतका 10 भन्दा बढी जडीबुटीको सङ्कलन तथा भण्डारण गरिनेछ। मुलुकको जेठो ब्याङ्क नेपाल ब्याङ्कले विभिन्न पदका लागि 563 जना कर्मचारीको माग गरेको छ। ब्याङ्कले छैटौं तहको सहायक प्रबन्धक पदका लागि 126 जना कर्मचारी मागेको हो। सोही पदका लागि 10 जना चार्टर अकाउन्टेन्टका लागि पनि विज्ञापन खुल्ला गरेको छ। छैटौं तहका लागि कम्तीमा पनि स्नातकोत्तर गर्नुपर्नेछ। चार्टर अकाउन्टेन्टका लागि मान्यता प्राप्त संस्थाबाट सीए र एसीसीए उत्तीर्ण गरेको हुनुपर्नेछ। ब्याङ्कले प्रदेश स्तरका शाखा कार्यालयका लागि पनि 422 जना कर्मचारी माग गरेको छ।
बिमाको दायरा 11% चर्चा चलिरहेकै बेला वास्तविक बिमाको आँकडा 7% मात्र रहेको स्वयं बिमा व्यवसायीहरूकै भनाइरहेको थियो। पछिल्लो समय पुनः यसको कभरेज 20% रहेको बिमा समितिको दावी छ। तर अहिले पनि एउटै व्यक्तिका थुप्रै पोलिसीलाई समग्रमा समेटिएको देखिन्छ। त्यस मात्र होइन, यदि 20%लाई आधार मान्ने हो भने 80% बजार बाँकी नै रहेको छ। तर बिमा बजारमा थपिएका कम्पनीको पुरानै हिस्सामा देखिएको जुङ्गे लडाईँको अस्वस्थ प्रतिस्पर्धा झन ठूलो चुनौती बनेको छ। यसैगरी प्रविधिको विकासले थपेको चुनौती, नक्कली कागजातको समस्या, दक्ष जनशक्तिको अभाव लगायतका समस्याको समाधानका लागि बिमा समिति कस्ता कदम चालिरहेको छ त? यसै विषयवस्तुमा बिमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। र दर्शकवृन्द, आज हामी बिजनेस फोकसमा पछिल्लो अवस्थाको बिमा सेक्टरको अवस्था कस्तो छ र अहिले सुधार गर्नुपर्ने कुराहरू के के छन् र बिमाको दायरा बढाउन अहिलेको अवस्थामा हामीले के गर्नुपर्छ भन्ने विषयवस्तुमै केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। र यसै सन्दर्भमा हामीले बिमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेललाई भेटेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
र मैले तपाईँसँग बुझ्न चाहेँ, ठ्याक्कै अहिले बिमा सेक्टरको अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गर्नु सक्नुहुन्छ तपाईँले?
बिमा सेक्टरको अवस्थालाई मूल्याङ्कन गर्दाखेरि हुन त यसको इतिहास हेर्दाखेरि 70 वर्षको इतिहास छ। यो इतिहासलाई आफ्नो कालखण्डमा अलिकति यसले गति त लिएको छ, तर पनि यो गत वर्षको यो दुई वर्षको पिरियड हेर्दाखेरि अघिल्लो वर्षमा 2 वर्ष अगाडि हामीले जुन बिमाको दायरा हामीले हेर्दाखेरि 7% थियो भने अहिले बढेर 19%सम्म गएको छ। त्यसमा पनि यो असार 76को असार मसान्तसम्मको कुरा हामीले हेर्छौँ। त्यसपछि त्यसलाई भन्दा पनि वैदेशिक रोजगारलाई समेत लिएर भने त हामी 25-26% आधारमा हामी पुगिसकेका छौँ। हामीले बिमाको दायरालाई चाहिँ फराकिलो बनाउँदै अलि दायरा बढाउँदै गएका छौँ, फराकिलो बनाउँदै गएका छौँ। र अहिले चाहिँ मान्छेहरूको उसमा के छ भने पहिला बचत गरौँ भन्ने थियो भने अहिले चाहिँ बिमा गरौँ जोखिमबाट बचौँ भन्ने भावना चाहिँ सबैतिर ओतप्रोत भएको जस्तो हामी पाउँछौँ।
बिमा ठ्याक्कै भन्नुपर्दा बिमा के हो बुझ्ने गरी एकदम साधारण भाषामा हामीले चाहिँ नागरिकलाई बुझाउने हिसाबमा बुझाइदिनुहोस् न।
एकदम सरल भाषामा भन्यो भने बिमा भनेको जोखिम, उसको आफ्ना पर्ने जोखिमहरू चाहिँ हस्तान्तरण गर्नु, यसलाई साधारण भाषामा हेर्दाखेरि त्यो हस्तान्तरण गर्नु हो। तर बिमा हरेकतिर तपाईँले आफ्नो आफ्नो बिमा गरिसकेपछि ऊ आफ्नो जोखिमबाट, उसको आफ्नो पर्न सक्ने जोखिमबाट ऊ ढुक्काउन सक्छ र उसले आफ्नो फेरि बिमामा एउटा कुरो के छ भने जीवन बिमा र एकतिर जीवन बिमा छ भने एकतिर अर्कोतिर हामी सम्पत्ति बिमाको कुरा गर्छौँ।
जीवन बिमा र निर्जीवन।
जीवन बिमा भन्दा पनि हामी सम्पत्ति बिमाको कुरा गर्छौँ।
हजुर हजुर
हामी जीवन बिमामा आफ्नो जीवनमा पर्ने आइपर्ने जोखिमहरूलाई हामीले जीवन बिमासँग तुलना गर्छौँ। जीवनको त अब तुलना गरेर साध्य पनि हुँदैन होइन, उसको सर्टनली पनि उसको मर्ने भविष्य सर्टन छ होइन, सर्टन भए पनि उसले बिमा गर्ने बेलामा कहिले ऊ हुन्छ उसको आफूले गर्ने क्रियाकलापहरूमा आफ्नो गतिविधिहरूमा उसका पर्ने आइपर्ने जोखिमहरूको बारेमा उसले एउटा निश्चित रूपमा उसले आफ्नो बिमाङ्क राखेर बिमा गर्छ जीवन बिमामा।
हजुर
तर सम्पत्ति बिमा अलिक फरक छ। यो सम्पत्ति बिमा के भने तपाईँको आफ्नो सम्पत्तिको बिमा गर्ने हो।
हजुर।
सम्पत्ति बिमामा तपाईँले आफ्नो भोलि पर्न सक्ने जुन घटनाहरू घट्छ, जोखिमका घटनाहरू घट्छन्, त्यस्ता त्यस्ता घटनाहरू प्राकृतिक होस् अथवा आगोलागी होस्, यी हरेक चिजहरू हुनसक्छ। त्यस्ता घटनाहरूलाई चाहिँ त्यो बराबरको आर्थिक सहयोग गर्नको लागि चाहिँ, आर्थिक र भर्तेक गर्नको लागि चाहिँ बिमा गरिन्छ। यस कारणले गर्दाखेरि यसलाई आर्थिक रूपमा पनि एकतिर देखिन्छ भने अर्कोतिर यसले सामाजिक सुरक्षाको उत्तरदायित्व पनि यसले वहन गरेको हुन्छ।
र बिमा सेक्टरको, बिमा क्षेत्रको विकासकै लागि भनेर स्थापना भएको बिमा समिति, बिमा समितिले के गर्दैछ अहिले चाहिँ ठ्याक्कै?
बिमा मैले अहिले भनिसकेको छु, आफ्नो इतिहास हेर्दाखेरि 70 वर्षको इतिहासको कालखण्ड हेर्दा आउँदाखेरि बिमा समिति पनि अब 25 साल आएको, यो 50औँ वर्ष गत यही वर्ष 50औँ जयन्ती मनाइसकेको र यसले आफ्नो गतिलाई चाहिँ अगाडि बढाएको तीव्रता लिएकै छ। यो अब वास्तवमा भन्ने हो भने यो एउटा नियमकारी निकाय पनि हो। यो नियमकारी निकाय, नियमनकारी निकाय भएको नाताले यसले दुई तिनवटा कामहरू यसले काम गर्छ। एउटा पहिलो आफ्ना बिमा कम्पनीलाई यसले नियमन गर्छ भने अर्को एउटा कुरो यसले चाहिँ एउटा मुख्य कुरो यसले दाबी फर्चोट, बिमामा परेका दाबी फर्चोट यसले दाबी फर्चोट गर्छ।
हजुर हजुर
त्यो दाबी फर्चोटको सिलसिलामा बिमित अथवा बिमकलाई परेका मर्काहरू यो आउने पहिलो अदालत भनेको बिमा समिति हो। बिमा समितिले आफ्ना दाबी समयमा परेका फललाई चाहिँ यसले फर्चोट गर्दै लिएर गएको पनि छ र बिमित पहिलो हित रक्षा गर्ने भनेको बिमा समितिले बिमितलाई नै हेर्ने हो।
एउटा कुरो मान्ने, त्यसको अलावा बिमितलाई नहेर्ने भनेको होइन, तर उसको आफ्नो चिज के हो भने उसले आफ्नो लक्ष्य के हो भने एउटा बिमितहरूको हकहितको लागि यो संस्था खडा भएको पनि हो।
हजुर हजुर।
र त्यस कारणले गर्दाखेरि यसका आफ्ना गतिविधिहरू, आफ्ना चाहिँ प्रचार प्रसारका गतिविधिहरू अथवा यो मैले अहिले भने नियमनका गतिविधिहरू, आफ्ना कम्पनी मार्फत अनसाइट अफसाइटका गतिविधिहरू, त्यसपछि यो दाबी फर्चका गतिविधिहरूलाई चाहिँ यसले क्रमशः आफ्नो क्षमता र आफ्नो क्षमताको विकास गर्दै अगाडि बढिरहेको छ।
र गत आर्थिक वर्षको कुराकानी पनि गर्नुभयो तपाईँले। गत आर्थिक वर्षमा निकै प्रगति भएको छ बिमा सेक्टरमा, बिमाको दायरा बढेको छ भनिएको छ। जति सोचिएको थियो त्यति त्यो अनुरूप बढेको हो तपाईँहरूको लक्ष्य अनुसार भनेपछि?
हामीले जति सोचेको थियौँ त्यति नै यसको दायरा चाहिँ अलिक फराकिलो हुँदै गएको हो, त्यो अवश्य छ, फराकिलो हामीले गर्दै गएका हौँ। र यसले किन यो अलिकति हामीलाई यो हामी विभिन्न ठाउँहरूमा यो इन्टरेक्सन अन्तर्क्रिया कार्यक्रम पनि हामीले गऱ्यौँ। जस्तो हामीले पहिलो बिमा समितिले के पहिलो रोजाइ कहाँ गयो भने इन्टरेक्सन कार्यक्रम गर्ने सिलसिलामा स्थानीय निकायसँग यसले आफ्नो चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्नलाई उसले पहिलो रोज्यो र ऊ आफ्नो अन्तर्क्रिया कार्यक्रमको सिलसिलामा जुन जुन ठाउँमा नगरपालिका, हामीले विशेष गरेर नगरपालिकाहरू नगरउन्मुख पालिकाहरूमा हामी पुग्यौँ।
हजुर हजुर।
हामी पुगिसकेपछि त्यस्ता ठाउँहरूमा स्थानीय निकायहरू के हुँदो रहेछ भने त्यो चुनेर आएका स्थानीय प्रतिनिधिहरूले उनीहरूलाई त्यो ठाउँमा परेका सबै जुन घटनाहरू घट्छन् त्यो घटेपछि उनीहरू आठामा नै ठोकिने रहेछ। पहिलो कुरो उनीहरू आठा ठोकिने भयो हुनाले उनीहरू आठा नै त्यो घटनाहरू गइसकेपछि उनीहरूले अल्पकालीन राहत त दिन्छन्, राहत त बाँड्छ, तर दीर्घकालीन रूपमा यसको समाधान के हो भने बिमाका कुराहरू स्थानीय निकायका वडा अध्यक्ष, नगरपालिका यिनीहरूलाई बुझाइदिएको खण्डमा उनीहरूले दीर्घकालीन यसको चाहिँ काम अगाडि बढाउनु रहेछ। त्यस कारणले बिमाले चाहिँ सामाजिक, मैले अहिले भनेको छु, सामाजिक उत्तरदायित्व सम्बन्धी बिमालाई लिएर जानु भने यसले चाहिँ बिमाले चाहिँ त्यो अल्पकालीन राहतलाई मात्रै होइन, दीर्घकालीन रूपमा पनि यसले समाधान गर्छ।
र बिमाको क्षेत्रलाई झन हामीले मजबुत बनाउन थप के के क्रियाकार्य गर्न जरुरी छ नागरिकको तर्फबाट अथवा तपाईँहरूको तर्फबाट अथवा बिमा कम्पनीको तर्फबाट?
अब बिमा कम्पनीहरूको तर्फबाट हेर्ने हो भने बिमा कम्पनीले नै सर्वसुलभ रूपमा आफ्नोमा परेका दाबीहरू फर्चुल गरिदिनु पऱ्यो र सेवाग्राहीको रूपमा उनीहरूले हेर्न पऱ्यो। सेवाग्राहीहरूलाई एकदम फेसिलिटी दिएर सेवा दिनु पऱ्यो, बिमितहरूलाई फेसिलिटी दिएर सेवा दिनु सक्नु पऱ्यो। दोस्रो कुरो अब हामीले हेर्दाखेरि अलिकति बिमाको हेर्दा हामी हेर्दाखेरि अलिक प्रचार प्रसारको रूपमा हामी पनि बिमा साक्षरता सम्बन्धी कुराहरू लिएर हामी पनि जानु पऱ्यो। स्थानीय निकाय हामीले हाम्रो रोजाइ भनेको स्थानीय निकायहरू छ। हामी अब अहिले म्यासिभली स्थानीय निकायमा हामी जान्छौँ। यो अवस्था पनि हामीले त्यो हाम्रो वार्षिक कार्यक्रम पनि परेको छ। हामी म्यासिभ रूपमा स्थानीय निकायहरूमा जान्छौँ। यस कारणले अगाडि हामी चाहिँ र अब बिमितहरूलाई भन्दाखेरि बिमितहरूले पनि जुन आफ्नो घटना घटिसक्छ, घटिसकेपछि उहाँहरूले पनि आफूले प्रड्युस गर्नुपर्ने कागजातहरू, आफूले बनाउनु पर्ने कागजातहरू समयमै बिमा कम्पनीहरूमा अथवा जो सर्वेयर जान्छ, सर्वेयर अथवा जो त्यो मूल्याङ्कन गर्ने मान्छे जो जान्छ तिनीहरूलाई समयमा उपलब्ध गराउनु पर्यो र ती सबै कुराहरू तत्त ठाउँबाट आफ्नो ठाउँबाट सबैले आफ्नो आफ्नो काम गरेर यसलाई चाहिँ यो दाबी फर्चुनमा चाहिँ अहिले अलिक सरल रूपमा अगाडि बढाउन सक्यो भने बिमाको अझ भविष्य चाहिँ धेरै उज्जवल छ।
र यही यो दाबी फर्चोटको विषयवस्तुमा अलिकति लामो समय लाग्ने भन्ने जनगुनासो पनि छ। यसलाई चाहिँ तपाईँहरूले जुन बिमा कम्पनीहरूलाई कसरी नियमन गर्दै हुनुहुन्छ?
हामीले त अहिले हामीले 2 वर्षको पिरियड हामीले हेरिसकेका छौँ। पहिला हामीसँग अलिकति दाबी फर्चुलहरूका धेरै ऊ चिजहरू पनि अल्झिएर बसेका थिए। अहिले 2 वर्षमा हामीले धेरै फर्चुल गरिसकेका छौँ। अहिले हामीसँग हाम्रोसँग भएको 75-76कै हेर्दाखेरि पनि हामीसँग धेरै छैनन्, 50-60वटा जति हामीसँग अहिले दाबीका मुद्दाहरू हामी आइरहन्छन्। यो त क्रमशः आउने पनि र हाम्रा बिमा कम्पनीहरूमा पनि, किन बिमा कम्पनीमा पनि आएको भए त हामी कहाँ पनि आउँथ्यो होला। बिमा कम्पनीले नै आफ्नै ठाउँबाट पनि दाबी फर्चुल गरेका छन्। उनीहरूले छिटो सरितो बनाउनको लागि कसैले भिआइपी, कसैले छिटो ठाउँको ठाउँ भन्ने जस्तो नारा लिएर पनि दाबी फर्चुल गरेका छन्। दाबी फर्चुल नगरेका छन्, दाबी फर्चुल नभएको छ।
भनेपछि
अब हाम्रा बिमा कम्पनीले अलिक विश्वसनीयता कमाउने गेन गर्दै आएका छन्। विश्वसनीयता के भने दाबी छिटो फर्चुल गरेर आफ्नो विश्वसनीयतामा अगाडि बढाएका छन्। र अर्को एउटा कुरो पनि हाम्रा बिमा कम्पनीहरूको अहिलेको अवस्था हेर्दाखेरि पहिले पुँजी अलिकति कम थियो। हामी जस पुँजीको हिसाब हेर्दाखेरि जम्मा हामीले पहिला 25 लाख र 50 लाख पुँजीमा, 50 करोड पुँजीमा बिमा कम्पनी आएका थिए भने अब अहिले आएर 1 अर्ब र 2 अर्बको पुँजीमा बिमा कम्पनी आएका छन्। उनीहरूले आफ्नो पुँजीको पनि एउटा ऊ लिइसकेका छन्, एउटा कम्पनी जस्तो भएर आइसकेका छन् र उनीहरूले आफ्नो विश्वसनीयता चाहिँ क्रमशः बढाउँदै गएका छन्।
भनेपछि अब त्यो समस्या निर्मूल हुँदै गइरहेको छ क्रमिक रूपमा तपाईँले भनेअनुसार।
मलाई त्यस्तो लाग्छ कि किनभने 2 वर्ष अगाडि भूकम्प आयो, भूकम्प आएको बेलामा हाम्रा बिमा कम्पनीहरूले त्यो दाबी फर्चो, सम्पूर्ण दाबी फर्चो, 90% दाबी फर्चो, 98% दाबी फर्चो गरिसकेका छन्। एकाध केस त रहने नै हो होइन, त्यस्ता केसहरू, तर त्यस्ता जति दाबी फर्चो गर्न सक्यो त्यति नै विश्वसनीयता कायम गर्ने हो होइन। बिमा गर्नुपर्छ भन्ने कुरा, बिमा त के हो भने तपाईँले बिमा गरिसकेपछि उसले प्रिमियम तिरिसकेपछि उसले पाउनु पर्ने दाबी पाइसकेपछि उसले ए बिमा गर्नु पर्दो रहेछ, बिमा पैसा के अरे दाबी खर्च गर्दो रहेछ भन्ने उनीहरूलाई लाग्छ। त्यस लागेपछि उनीहरूले बिमा गर्न स्वतः बिमा कम्पनीमा उनीहरू आफै आउँछन्, मार्केटिङ गर्न जानुपर्छ जस्तो पनि लाग्दैन मेरो, किनभने 24, 22, 23 वर्षको अनुभवले त्यस्तो पनि मलाई बताउँछ। त्यस कारणले गर्दाखेरि बिमामा एउटा कुरो चाहिँ पहिलो एकदम सर्वसुलभ तरिकाबाट दाबी खर्च गरिदिने बिमा कम्पनीहरूले त्यसलाई त्यो अहिले केही मात्रामा बढेको पनि छ, राम्रो भएको पनि छ। दोस्रो, बिमा समितिको तर्फबाट अहिले बिमाकहरूले अस्वस्थ प्रतिस्पर्धा नगरिकन, अस्वस्थ प्रतिस्पर्धा नगरिकन एकदम आफ्नो दिएका ट्यारिफहरूलाई, रेटहरूलाई राखेर एकदम नियमसाथ अगाडि बढिदिने भने यसको विश्वसनीयता बढ्छ, बिमाको विश्वसनीयता बढ्छ। बिमाको अहिले विश्वसनीयता धेरै बढेको पनि छ। हामी विभिन्न ठाउँमा जाँदा विश्वसनीयता बढेको पनि पाएका छौँ। त्यस कारणले गर्दाखेरि यसको विश्वसनीयता बढिसकेपछि यसको व्यवसाय चाहिँ अवश्य ग्रेजुअली माथि जान्छ जस्तो लाग्छ।
र पछिल्लो अवस्थामा तपाईँले अर्को कुरा गर्नुभयो, नगरपालिकाहरू स्थानीय तहहरूमा हामी बिमा समिति पुगेर हामी समन्वय गरिरहेका छौँ भन्नुभयो। खासमा त्यो क्षेत्रमा पुग्दा तपाईँहरूले कस्तो पाउनु भएको छ? नागरिकको चाहिँ धारणा कस्तो छ अहिले बिमाप्रतिको?
एकदम
पहिले तपाईँको त यत्रो लामो वर्ष भइसक्यो बिमा सेक्टरलाई नि नजिकबाट हेरिरहनु भएको, यो अवस्थामा अहिले चाहिँ जुन नागरिक बिमाप्रति अलिक बढी आकर्षित भएका हुन्?
यो त अवश्य म किनभने म मेरो आफ्नो अनुभव मैले तपाईँलाई भनिहालेँ। पहिला बिमा भनेको मान्छेहरूले ए बिमा नि हुन्छ र भन्ने हुन्थ्यो। अहिले हामीतिर गाउँघरतिर हामी जस्तो पूर्वमा खादवारीदेखि पश्चिममा हामी दार्चुला के बाजुरा बैतडीसम्म हामी पुगिसकेका छौँ। हामी अघिल्लो 2 महिना अगाडि हामी एउटा मुगुको गौमडी पनि पुगेका छौँ, गौमडीमा पुगेका छौँ। स्थानीय निकायसँगै हामीले इन्टरेक्सन गर्न त्यहाँका मान्छेहरू पनि के भने बिमा, ए बिमा त विशेष गरेर जीवन बिमामा है, जीवन बिमा निर्जीवन बिमामा त अलिकति उनीहरूको अलिकति उ पनि छ। जीवन बिमा के अरे बिमा गर्नु पर्दो रहेछ, यसले आफ्नो जोखिम पनि कभर गर्दो रहेछ, बिचमा यदि मृत्यु भएमा होइन आफ्नो पैसा पनि रिटर्न दिँदो रहेछ होइन। त्यसरी अनि यदि भुक्तानी हुने बेलामा यसले जस्तो ब्याङ्कमा राखेर ब्याज समेत आउँछ, यसले बोनस पनि दिँदो रहेछ। त्यस कारणले गर्दाखेरि बिमा चाहिँ केही हाम्रो बचत पैसाले बिमा गर्नुपर्छ भन्ने सबै मान्छेहरूलाई लाग्छ। किनभने हामी ठाउँ ठाउँमा जाँदाखेरि एकदम हामीले रेस्पोन्स, एकदम पोजिटिभ रेस्पोन्स पाएका छौँ। यसले चाहिँ सबै ठाउँमा हाम्रा मेयरहरू पनि, नगरपालिकाका मेयरहरू भए, उपमेयरहरू, वडा अध्यक्षहरू भए, उहाँहरूले पनि यो ए बिमाले त गर्नुपर्दो रहेछ। उहाँहरूले सम्पत्ति बिमामा पनि हामी हेर्दाखेरि, कृषि बिमामा हेर्दाखेरि उहाँहरू धेरै अगाडि आउनुभएको छ, उहाँहरूको रेस्पोन्स धेरै राम्रो छ।
हामीलाई अमूल्य समय यहाँले उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
अन्त्यमा नेपालमा अझै पनि बिमालाई आवश्यकता होइन कि बाध्यताको रूपमा हेर्ने प्रवृत्ति यथावत नै छ। कारण हो समयमा दाबी भुक्तानी नहुनु, शर्तहरू नबुझाई पोलिसी बिक्री गरिनु, साथै भुक्तानीका लागि झन्झटिलो प्रक्रिया। कृषि बिमा, लघु बिमा, स्वास्थ्य बिमाको सुस्तताले यथार्थतामा झल्काएको यसको निजी क्षेत्रका कम्पनीहरूको बदमासीमा नियामक निकायको फितलो कारबाही प्रक्रियाले थप बजार विस्तारमा चुनौती थपेको छ। अर्थतन्त्रको एउटा मजबुत कडीको रूपमा रहेको बिमाले फन्ड जेनेरेसनमा अहम भूमिका निभाउन सक्छन्, तर अझै पनि नेपालमा भने सरकारको प्राथमिकतामा यो क्षेत्र पर्न सकेको देखिँदैन। कतिपय मुलुकमा बिमाले करिब 95% कभरेज गरेका छन्। नेपाल सरकारले पनि आफ्नो नीतिमा राख्ने र कम्पनीले बिमालाई सुनिश्चित भविष्यको आधारको रूपमा मान्यता विकास गर्न सके यो क्षेत्रले धेरै विकास गर्न समय लाग्ने थिएन। बेलैमा सरकारको ध्यान जाओस्। हवस् त आजको बिजनेस फोकस यति नै। फरक विषयका साथ अर्को एपिसोडमा पुनः म उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते।